कुनै एउटा काम गर्ने कम्पनीमा सधैँ खाजाको रूपमा चाहिँ चाउमिन दिन्छ क्या। अनि चाउमिन खाँदा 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 वाक्क भएर चाहिँ कर्मचारीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि चाउमिनको विरोध गर्छन्। हामीलाई यो खाजा मन परेन, खाजा बदल्नु पऱ्यो भनेर चाहिँ आन्दोलनै जस्तो एउटा विरोध गर्छन्। अनि त्यहाँको चाहिँ व्यवस्थापन समितिले चाहिँ ल ठिक छ त, खाजा त चेन्ज गर्ने, खाजा चाहिँ के चेन्ज गर्ने भन्छन् कि। अनि त्यसपछि त्यो जति पनि अब कर्मचारीहरू थिए उनीहरूले भन्छन् कसैले मोमो, कसैले चाउमिन, कसैले पुरी तरकारी, कसैले रोटी, होइन, अनेक अनेक भन्न थाले। अनि त्यसपछि व्यवस्थापन समितिले के भन्छ त भन्दाखेरि यसरी चाहिँ हुँदैन, होइन, अब के गरौँ त भन्दाखेरि भोटिङ सिस्टम गरौँ, अनि जसले जित्छ उसै खाजा चाहिँ फेरि रेगुलर गरौँ। अनि त्यसपछि भोटिङ गर्दाखेरि चाहिँ अब नतिजा कस्तो आउँछ त भन्दाखेरि समोसामा 20% आउँछ, होइन, 20% त्यहाँ कर्मचारीले चाहिँ समोसा भन्छन्, अनि 22% त्यहाँको कर्मचारीले चाहिँ मोमो भन्छन्, अनि 18% कर्मचारीले चाहिँ रोटी भन्छन्, अनि 15% कर्मचारीले चाहिँ पुरी तरकारी भन्छन् कि। अनि कोही त चाउमिन मन पराउने नै हुन्छन् नि त त्यहाँ, होइन। अनि 25%ले चाहिँ के भन्छन् त भन्दाखेरि चाउमिन भन्छन् कि। अनि त्यसपछि त्यो अब भोटिङ कलेक्ट गर्न थाले, सबैको पर्सेन्टेज गर्दाखेरि टोटल अब यो मोमो, चाउमिनहरू, रोटी, पुरी तरकारी मन पराउनेको चाहिँ टोटल कलेक्ट गर्दाखेरि चाहिँ 75% हुन्छ। तर अब चाउमिनमा भयो 25% के, होइन। अनि त्यसपछि कस्तो भयो त भन्दाखेरि उनीहरू सबैजना परिवर्तन त चाहन्थे, तर उनीहरूमा एकता थिएन। त्यो चाउमिन भन्नेको चाहिँ के भयो त 25%, एक मतमा चाहिँ 25% आयो कि। अनि फेरि त्यो कार्यालयमा के भयो त चाउमिन नै खाजा सुरु भयो कि। सेम हाम्रो नेपालमा अहिले त्यही हुँदैछ क्या, सबैजना परिवर्तन चाहन्छन्, त्यसमा सबैलाई राम्रो चाहिएको छ, तर यहाँ के छ त भन्दाखेरि आफ्नै माग फरक फरक छ। आन्दोलन गर्दाखेरि सबै एकजुट भए, होइन, बुढादेखि बुढासम्म चाहिँ जेनजीदेखि चाहिँ नयाँ पुरानो पुस्तासम्म चाहिँ एक भए, सत्ता ढाले। तर अब आफ्नै फरक फरक मत र फरक फरक लोभ लालचले गर्दाखेरि अहिले फरक फरक मतहरू चाहिँ बाँडिएको छ। र अहिले हेर्न सक्नुहुन्छ जेनजीभित्रै पनि पुरै बाँडफाँड भएर चाहिँ दलै घरै पछि दल खोल्न थालिसकेका छन्। र पुराना पार्टी के हुन थालेका छन् त एकजुट हुन थालेका छन्। 12 भाइ पार्टी भन्नु पऱ्यो अब, होइन, यिनीहरू एकजुट हुन थालेका छन्। अब भोटिङ सिस्टम जान थाल्यो भने अब के हुन्छ त फेरि पुरानै व्यवस्था लागु हुन्छ र पुरानै सिस्टमले चाहिँ जित्नेवाला छ क्या। त्यही कारणले गर्दा यदि साँच्चीकै परिवर्तन चाहने हो भने म जेनजी फरक, म जेनवाई फरक, होइन, म जेनजेड फरक भनेर चाहिँ लाग्ने होइन। सबैको चाहिँ सोच, सबैको आशा, सबैको भरोसा चाहिँ एउटै हुनुपर्छ। सबजना एक ठाउँमा आउनुपर्छ र पुरानो दललाई यदि फाल्ने नै हो भने सबैको भोट चाहिँ एक ठाउँमा जानुपर्छ। यो घरै पछि पार्टी खोलेर घरै पछि चाहिँ मत बाँड्न थाल्यो भने यति बुझ्नुहोस्, आउने फेरि उही पुरानो व्यवस्था, पुरानै सत्ता, पुरानै दल, पुरानै अनुहार है त। त्यही कारणले गर्दा अलिकति सोच विचार गरेर चाहिँ यो कामलाई चाहिँ अगाडि बढाउनु होला। Thank you so much.